पूर्वी चीनको सामुद्रिक किनारी क्षेत्रको हावापानी सुरम्य हुनु र पश्चिमी चीन मङ्गोलियाको हावापानी विषम हुनुको कारण के होला? ल विद्यार्थीहरू सोच्नुहोस् त। अघि मैले तपाईँलाई नक्सा देखाएर बताएको थिएँ नि, पूर्वी चीनको समुद्रको हावापानी असाध्यै सुरम्य, रमाइलो, मनोरम छ, अनि मङ्गोलियाको हावापानी, पश्चिम चीनको हावापानी विषम छ भनेको थिएँ नि। यो कारण के हो त भन्दा समुद्री दूरता अथवा समुद्री निकटता। पूर्वी क्षेत्र समुद्रबाट नजिक छ, त्यसैले समुद्री प्रभाव पर्छ। पश्चिमी क्षेत्र समुद्रबाट टाढा छ, त्यसो हुनाले त्यहाँ चाहिँ सुक्खा छ। त्यस्तै अर्को, पहाडको उपस्थितिले कुनै ठाउँको हावापानीलाई कसरी प्रभाव पार्छ भन्दाखेरि यसको उत्तर के हुन्छ? मैले तपाईँलाई नेपालको हिमालय पर्वतको उदाहरण दिएको थिएँ नि, होइन? पहाड कुनै पनि ठाउँमा वायु बहने ठाउँमा पहाडको उपस्थिति भइदियो भने त्यो बाफिलो वायु त्यो पहाडमा ठोकिन्छ र त्यसको वायु सन्मुख ढालमा अथवा वायु सन्मुख क्षेत्रमा वर्षा गराउँछ भने वायु विमुख क्षेत्रमा चाहिँ त्यसले वर्षा हुन दिँदैन। यसैले दुई ठाउँको हावापानी फरक फरक हुन्छ। त्यस्तै गरी युएसएको पूर्वी तट न्यानो र पश्चिमी तट चिसो हुनुको कारण त भर्खरै मैले तपाईँलाई नक्सा देखाएरै बताइसकेँ, होइन? युएसएको पूर्वी तटमा न्यानो गल्फ स्ट्रिम धार बग्छ, त्यस हुनाले त्यो ठाउँमा न्यानो हुन्छ र पश्चिमी तटमा चिसो क्यालिफोर्निया धार बग्छ, त्यस हुनाले पश्चिमी तटमा चिसो हुन्छ। आउनुहोस् अब वायुको स्वभाव भन्नाले के बुझ्नुहुन्छ? ल विद्यार्थीहरू सोध्नुहोस् त, वायुको स्वभाव भन्नाले के बुझ्नुहुन्छ भन्दा वायु बाफिलो स्वभावको वायु, सुक्खा स्वभावको वायु हुनसक्छ, होइन? र वायुको स्वभाव हामी यसैलाई भन्छौँ। त्यसैले कुनै त्यो वायुको स्वभाव अनुसार हावापानीमा फरक पर्ने हुन्छ। अनि वायुको दिशाले हावापानीमा कसरी प्रभाव पार्छ भन्दाखेरि समुद्रबाट जमिनतर्फको दिशाबाट बगेको छ भने त्यो ठाउँको हावापानी राम्रो हुन्छ अथवा वर्षा गराउँछ त्यो वायुले, र जमिनबाट समुद्रतर्फको दिशामा त्यो वायु बगेको छ भने त्यसले सुक्खा बनाउँछ, है। अनि नेपालमा हिउँदमा सुक्खा र ग्रीष्ममा वर्षा हुनुको कारण के होला त भन्दा हाम्रो देश नेपालमा ग्रीष्ममा चाहिँ वर्षा हुनुको कारण चाहिँ हिन्द महासागरबाट आउने बाफिलो वायुलाई नेपालका पहाडले छेकेर फर्काएर चाहिँ वर्षा गराउँछ र हिउँदमा चाहिँ नेपालको जमिनबाट चाहिँ हिन्द महासागरतिर सुक्खा वायु बहन्छ, जसले गर्दा वर्षा गराउन सक्दैन र सुक्खा हुन्छ। अनि कालो माटो भएको क्षेत्रमा भन्दा सेतो माटो भएको क्षेत्रमा तापक्रम कम हुनुको कारण के हो त भन्दाखेरि यो प्रश्नको उत्तर के हुनसक्छ त? तपाईँले अनुमान लगाउनु भयो। यो प्रश्नको उत्तर के हुन्छ भन्दाखेरि कालो माटो भएको क्षेत्रमा कालो माटोले तापलाई सोसेर राख्छ र आफूले सञ्चय गरेर राख्छ र त्यहाँ न्यानो बनाइदिन्छ भने यो सेतो माटो भएको क्षेत्रमा चाहिँ तापलाई सोसेर राख्न सक्ने क्षमता हुँदैन, तापलाई प्रकाशलाई फर्काइदिन्छ, तापलाई फर्काइदिन्छ, जसले गर्दा ढिलो तात्छ, है, र त्यहाँ चाहिँ तापक्रम कम हुन्छ, तापक्रम कम हुन्छ, छिटो तात्छ तर कम हुन्छ, है। त्यस हुनाले सेतो माटो भएको ठाउँमा चाहिँ तापक्रम कम हुन्छ, कालो माटो भएको ठाउँमा चाहिँ तापक्रम बढी हुन्छ। ल।